Good morning everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ भन्नु पर्यो। हिजो अस्ति चाहिँ अलिकति असन्चै थिएँ, अलिकति अस्वस्थ थिएँ, अहिले चाहिँ अलिक ठिक भएको छु। आज चाहिँ हामी पशुपति जान लागेको छौँ। हामी आएको त एक हप्ता धेरै भइसक्यो, तर खासै घुमेको पनि थिएन। अनि आज चाहिँ अब जाउँ न त पशुपति भनेर चाहिँ रेडी भइसकेको छु। हजुरहरूले पनि देख्न सक्नुहुन्छ कुर्ता लगाएर। अनि यता हाम्रो मम्मी पनि रेडी भइसक्नु भएको छ जानलाई। हामी चाहिँ खासमा अस्ति नै जान लागेको थियौँ, फेरि गएनौँ, अनि आज चाहिँ फाइनली जुर्यो। अब चाहिँ हिँड्न लागेको। हामी चाहिँ जाँदैछौँ मम्मी र म। मम्मी अगाडि अगाडि हिँड्दै हिँड्छ मम्मी चाहिँ, म चाहिँ पछाडि पछाडि। अब यहाँनिर कस्तो हो, म त यता क्यामेरा मोबाइल चलाउँदै आउँदै थिएँ, यस्तो डर लाग्दै के भएको, यस्तो खाल्टो पो भएछ यहाँनिर। अब पहिरो गयो जस्तै।
यत्तिकै होला नि, यत्तिकै राखिदिनु हुँदा हुन्छ। मम्मीले राख्छु।
अघि हामी घुम्छ। हामी चाहिँ पूजा पनि गरिसक्यौँ। अब चाहिँ जाउँ न। अब चाहिँ हामी पूजा गरेर पनि फर्किँदैछौँ। हामी चाहिँ पूजा गरिसकेर पनि फर्किँदैछौँ। मम्मी यता आउँदै हुनुहुन्छ। कता हेर्नुभएको? अब चाहिँ हामी हाम्रो सुजहरू, हाम्रो स्यान्डलहरू उता बाहिर त्यो लिएर अनि हामीले चाहिँ फोटो खिचेको छौँ। अब फ्रेम बनाउनु पर्यो, जाँदैछौँ। हामीले चाहिँ फोटो पनि बनाइसक्यौँ, अहिले हजुरहरूलाई पनि देखाउँछु। अनि अहिले चाहिँ हामी यतातिर जाँदैछौँ, घुम्दैछौँ। यता मम्मी हुनुहुन्छ, यता म छु। अहिले चाहिँ यतातिर जाँदैछौँ।
यहाँ चाहिँ पानी खाने ठाउँ हो, पानी खाने। अब नि त कस्तो कुट्छ होला हौ, कुट्छ होला आएर। त्यहाँ हेर्नु न।
नानी बोकेर हिँड्ने।
अब वाउ,
ऊ त्यहाँ पर
कसरी भयो क्या?
एडिट गरेको कि तिमी माथि एडिट गरेको नि पानी खानु, पानी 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 पानी।
जानुहोस्।
यहाँ हाम्रो अङ्कलले के भन्दै हुनुहुन्छ?
तपाईँको त्यहाँ हेर्नु, यति राम्रो राम्रो ठाउँमा फोटो खिच्ने ठाउँ बनाएको क्या, एकदम सिन बनाएर राखेको छ। ल म तपाईँलाई त्यहाँ लगिदिन्छु, ल।
हजुर, पहिला यहाँनिर भिडियो खिच्नु पर्यो अङ्कल, एकछिन खिचेको छैन भिडियो। एकछिन त्यहाँनिर हेऱ्यौँ, त्यस पछाडि चाहिँ यता आउँदैछौँ। यतातिर चाहिँ यसरी सानसानो मन्दिर हो, मन्दिरै मन्दिर रहेछ, यसरी देख्न सक्नुहुन्छ। अब यो माथि जानुपर्ने हुन्छ हामी चाहिँ। हामी त यहाँ सिँढी पो होला भनेको त यहाँ त पानी बग्ने ठाउँ पो रहेछ। यताबाट जाउँ मम्मी। यहाँनिर नि यस्तो रहेछ, ऊ परै जानुपर्ने रहेछ नि मम्मी। पानी पनि पर्न लागिसक्यो, पानी पनि पर्न थाल्यो। अनि मम्मी र म चाहिँ बसिरहेको छौँ छाता ओढेर। यहाँनिर मम्मी यहाँ पशुपति हेर्दै बसिरहनु भएको छ। अनि हामीले चाहिँ पूजाहरू गरिसक्यौँ अनि यता आएर फोटो पनि खिच्यौँ। अहिले चाहिँ यहाँनिर बसेर हेरिरहेको छौँ यता तलको दृश्य यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। यस्तो रहेछ है, म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर चाहिँ।
ऊ पर पनि, ऊ त्यो पर पनि जलाएछ दुई ठाउँमा।
हजुर, ए त्यता,
एक ठाउँमा सक्यो, ऊ त्यो एक ठाउँमा आगो बलिरहेछ।
ए त्यता पनि रहेछ नि, यहाँ पनि यसरी जलाउनु हुँदो रहेछ।
अघि त देखेन
अनि हामी चाहिँ पानी परेर यहाँनिर बसिरहेको छौँ छाता ओढेर। पानी परिरहेछ एकदम दर र दर्के। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ छाता ओढेर हेर्दैछौँ। त्यहाँनिर जलाउँदै हुनुहुन्थ्यो, पानी पो पर्यो। पशुपतिको नजारा यहाँ देख्न सक्नुहुन्छ। एकदम यहाँ भ्यू पोइन्टमा आउँदा चाहिँ सबै देखिँदो रहेछ।
चाहिँदो रहेछ।
पानी चाहिँ अहिले हल्का रह्यो, तर पर्न चाहिँ परिरहेको छ। हामी अझै पनि यसरी बसिरहेको छौँ, यहाँ बस्दै हेरिरहेको छौँ तल। र यता चाहिँ उता पूजाहरू गर्दै हुनुहुन्छ यो साइडमा चाहिँ। हामी चाहिँ अघि नै पूजा गरेर पनि यहाँ आएर अहिले चाहिँ एकदम हामी चाहिँ माथिबाट तल पशुपति साइडमा चाहिँ हेरेर बसिरहेको छौँ। हाम्रो अब संसारमा सत्य भनेको चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। अहिले चाहिँ पानी हल्का रोकिसक्यो लगभग भनौँ न। अनि हामी चाहिँ यहाँ बसेर हेर्दैछौँ। हामी चाहिँ रुममा पनि आइपुग्यौँ। अनि अघि नै चाहिँ चार्ज पनि सबै सकेर भिडियोहरू फोटोहरू पनि खिच्यो नि त, त्यही भएर चार्जै पुरै खतम भयो। अनि त्यही भएर चाहिँ गर्न पाएन। अनि हामी चाहिँ अहिले भर्खर रुममा आइपुगेर अनि हतार चार्ज लगाएर अनि यसो भिडियो बनाइदिइहालेको। अब चाहिँ फेरि मेरो चाहिँ बाहिर काम छ, अब हतार हतार अब चेन्ज गरेर कुदिहाल्नु पर्नेछ फेरि, मलाई चाहिँ ढिलो भइसक्यो। म चाहिँ उता बाहिर गएको थिएँ नि त, अनि बाहिर पनि काम सकेर आएँ, अनि एकछिन रेस्ट गरेँ। अनि अहिले चाहिँ फेरि अब खाना बनाउनु पर्ने हुन्छ। खाना भन्दा नि बेलुकाको अब डिनर भनौँ न, बनाउनु पर्ने हुन्छ। अब म चाहिँ किचनतिर जान्छु। मेरो चाहिँ यहाँ टिका पनि अघि फक्लक्क यहाँ चामलको चाहिँ निस्क्यो, अनि अरू अबिरको चाहिँ अझै छ, अझै एकछिन होस्। हाम्रो चाहिँ किचनमा आज पनि चट्ट यो के को पो फापरको, चट्ट फापरको रोटी बन्दैछ चट्ट, त्यो पनि घिउमा। मैले चाहिँ आज यो घिउ पनि लिएर आएको। हिजो चाहिँ हामीले तेलमै बनाएको थियौँ, अनि आज चाहिँ घिउमा बनाऊँ न त कस्तो हुन्छ भनेर मैले यसो ट्राई गरौँ न त भनेर चाहिँ सानो केरा लिएको छु। अब हेरौँ मिठो भयो भने चाहिँ घिउमै बनाएर खाने। अब लिएर आएको छु, हेरौँ। यहाँनिर पाक्दैछ, छोपिदिएको, अलि मजाले पाकोस् भनेर। अनि अब हामी चाहिँ यहाँनिर फेरि यत्तिकै के बसिराख्नु भनेर होइन, कुरिराख्नु भनेर हामी चाहिँ दही खान स्टार्ट गरिसक्यौँ। यति यति खाइ पनि पो सक्यौँ त। मम्मीको यता अझै रहेछ, मेरो त यस्तो पो कति मिठो क्या दही त। हामीले यो प्लास्टिकको लिएको यसरी, अनि यहीँ बसेर मजाले खाइदिएको। अनि यता अचार पनि बन्दैछ रोटीसँग खानको लागि। कस्तो छाया पऱ्यो। दही मिठो भएर हामी चाहिँ दही मिठो भएर फेरि हालेर खाँदैछौँ। मम्मीलाई फेरि खाउँ हौ भनेको। अनि आज अब मन्दिर गएर हामीले खाना त्यही एक टाइम खायौँ, अनि चटपटे पनि खायौँ हामीले। यता फेरि हामी यता माथि हामी त्यो भ्यू पोइन्टमा गएर हेऱ्यौँ नि, त्यस पछाडि चाहिँ हाम्रो चार्ज पनि सक्यो। अनि हामी अझै एकछिन बस्यौँ, त्यस पछाडि फेरि त्यहाँ छेउमा चटपटे थियो, अनि चटपटे खायौँ। अनि चटपटे खाइवरी चाहिँ नि हामी आएको। अनि आएर फेरि मेरो बाहिर काम थियो, अनि बाहिर गएर आएर फेरि हामीले के खायौँ, खरबुजा खायौँ हामीले। खाना चाहिँ खायौँ, तर अरू चाहिँ खाएनौँ नि त। अनि आज फेरि बिहान हामीले खाजा पनि आज खाएनौँ नि त, अब पूजा गर्न जाने भनेर। अनि फेरि हामी एकैचोटि 12 बजीतिर खाना खायौँ। त्यस पछाडि अनि चटपटेहरू यता त्यता भइहाल्यो। अनि त्यस पछाडि आएर पनि खाना त खाएँ, तर अहिले कस्तो मिठो लाग्यो क्या, अरू कुरा भन्दा पनि एकदम मिठो, अमिलो पनि छैन रहेछ। अनि त्यही भएर चाहिँ फेरि खान मन लाग्यो। अनि यहाँ मम्मीले लगाउँदै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ बसेर मजाले खाँदैछौँ। हामीले चाहिँ खाइ पनि सक्यौँ, अनि यताउति सबै सफाहरू पनि गरिसक्यौँ। हामीले चाहिँ त्यहाँनिर फोटो पनि खिचेको थियौँ, अनि त्यहाँनिर बनाएर पनि एकैछिनमा दिनु हुँदो रहेछ। अनि हामीले लिएको छौँ, हजुरहरूलाई पनि देखाउँछु है त। यहाँनिर स्वाट्ट निकाल्नु पर्यो, गाह्रो पो भयो त एउटा हातले सरर यहाँ देख्न सक्नुहुन्छ चट्ट मम्मी र मेरो। यहाँ देख्न सक्नुहुन्छ लाइटले टल्किँदो रहेछ, यस्तो आएको छ। हजुरहरूलाई कस्तो लाग्यो? अनि यहाँनिर लेखेको पनि हुँदो रहेछ, श्री पशुपतिनाथ दर्शन 2082 साल 4 महिना 23 गते, इङ्ग्लिसमा चाहिँ अगस्त 8, 2025 मा चाहिँ हामीले भिजिट गरेको भनेर यहाँनिर पनि हुँदो रहेछ। पशुपतिनाथ मन्दिर भनेर ओम भनेर लेखेको हुँदो रहेछ। अनि यहाँनिर चाहिँ कस्तो टल्केको क्या, कस्तो टल्क्यो। अनि यहाँनिर चाहिँ साइड साइडमा पनि मान्छेहरू मजाले देखिरहनु भएको छ। अनि चट्ट हामीले पनि यसरी बनायौँ है, राम्रै आउँदो रहेछ। यतिको ठिकै लाग्यो भनौँ न। फोटो चाहिँ अर्को अझ राम्रो लागेको थियो, तर यो बनाइदिनु भएछ। यो पनि चुज गरेको, अब त्यतिखेर राम्रोसँग हेरिएन नि त, छिटो छिटो देखाउनु भयो। अनि यहाँ कस्तो टल्केको हौ, अनि त्यही भएर चाहिँ। तर जे होस् यतिको राम्रै छ, मेमोरी भयो चट्ट। अब चट्ट राख्ने यसरी चट्टसँग कस्तो टल्केको हौ, अब मजाले सजाएर राख्ने वालमा। कस्तो टल्केको हौ, कस्तो टल्केको हौ। जे होस् राम्रै लाग्यो भनौँ न। हजुरहरूले पनि बनाउनु होला यसरी। अनि यसलाई चाहिँ कति पर्यो भन्नुहुन्छ भने यसलाई चाहिँ 900 रुपियाँ पर्यो। अनि अरू अरू पनि थियो, अलिकति सस्तो सस्तोहरू पनि थियो। मैले चाहिँ अलिकति राम्रै अब होइन, यो छिटै अब बिग्रिन्छ होला भनेर ठिकै खालको गरेँ भनौँ न। ठिकै भन्दा पनि अब राम्रै खालको गरियो यो, अलिकति अब चाँडै न यो खुइलियोस् भनेर पनि। अब हेरौँ के कस्तो हुन्छ, त्यो त पछि थाहा हुन्छ। यस्तो देखिएको छ टल्केर यहाँनिर यसरी यसरी राख्यो भने फेरि छाया आउँछ। हजुरहरूलाई राम्रोसँग देखाइदिउँ भनेको। अनि यस्तो छ है, फुल चाहिँ यस्तो छ।
राम्रो छ, जे होस् राम्रै भएको छ। जुम गरेर पनि देखाउनु पर्यो, टल्केरै हैरान भयो। यहाँ देख्न सक्नुहुन्छ यस्तो आएको छ है। राम्रो आएको छ जे होस्। यहाँनिर साइडमा चाहिँ मिलाउँदै, ए सानो बेबी पो रहेछ, म त कस्तो मिलाउँदै गरेको जस्तो देखेँ क्या दुईजना, तर बेबी पो रहेछ त सानो। अनि यसरी चाहिँ हामीले चाहिँ फ्रेम बनायौँ। जे होस् राम्रै लाग्यो, मेमोरी भयो नि त। यस्तो आएको छ जुम गरेर हेर्दा चाहिँ। यता चट्ट पशुपतिको गेटको पनि मजाले आउँदो रहेछ। यसरी धेरैजनाले बनाउनु हुँदो रहेछ, अनि हामीले पनि देख्यौँ, अनि हामीले पनि बनायौँ। यहाँसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया र साथ दिइराख्नुहोला भन्दै आजको भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।